साझेदारीमा पूर्ण सरसफाई अभियान सञ्चालनमा जुटेको देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। यसैगरी खानेपानी र सरसफाई क्षेत्रसँग सम्बन्धित क्रियाकलापहरूमा एकरूपता, स्तर र सुदृढ समन्वय स्थापित गर्दै क्षेत्रगत क्षमता अभिवृद्धि इकाइको समन्वयमा सम्बद्ध सरोकारवालाहरूलाई एकै थलोमा ल्याई खानेपानी तथा सरसफाई क्षेत्रको राष्ट्रिय लक्ष्य प्राप्ति रणनीति तौरले अघि बढेको मैले थाहा पाएको छु। सरसफाई प्रवर्धनतर्फको आजको यस ऐतिहासिक समारोहमा उपस्थित भई पूर्ण सरसफाईतर्फको राष्ट्रिय यात्रामा साथ दिनुहुने सम्पूर्ण दात्री संस्था, सरकारी र गैर सरकारी निकायहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अबका दिनहरूमा सरसफाई गुरु योजना 2068 को अक्षरशः पालना गरी हाम्रा छरिएर रहेका तमाम प्रयासहरू एकीकृत गर्दै सरसफाई प्रवर्धनमा एकजुट हुन सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज थालनी गरिएको स्वच्छ पानीको उपयोग र सरसफाई अभियानमा जुटी आफू र आफ्ना सन्तानको स्वास्थ्य र स्वच्छतालाई बढावा दिन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेत हार्दिक अपिल गर्दछु। आशा एवं विश्वास गरौँ अबका दिनमा स्वास्थ्य तथा सरसफाई गुरु योजना 2068ले सम्पूर्ण सरोकारवालाहरूलाई सहकार्यमा जुट्न र स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको आधारभूत अधिकार सुनिश्चित गर्न अनुकूल वातावरण सिर्जना होस् भनेर कामना गर्दछु। अन्तमा यस गुरु योजनाको सफल कार्यान्वयनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। बडा दशैंको शुभ अवसरमा र शुभ दीपावली र छठको अवसरमा सम्पूर्ण नेपालीको शान्ति र सुखको कामना गर्दै नेपालमा शान्ति होस्, सबै नेपालीको जय होस्, तपाईँ सबैको उत्तरोत्तर प्रगति होस्। धन्यवाद।
धन्यवाद छ सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवज्यूलाई। हामी अब कार्यक्रमको अन्तिम अन्तिम समयमा आएका छौँ। आज गुरु योजना सार्वजनिक भएको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट पनि उहाँले भनिसक्नु भएको छ, यो गुरु योजना तब सार्थक हुन्छ जब गुरु योजना अनुसार हामी काम गर्दै जानेछौँ अनि सरसफाइको अभावमा लाग्ने रोगका कारण मर्ने बिरामीहरूको सङ्ख्या घट्दै जानेछ र सफा सुन्दर नेपाल बन्नेछ। त्यतिपछि मात्रै र जनताले सार्थक राहत पाउनेछन् र हाम्रो यो गुरु योजना सफल हुनेछ। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा सम्माननीय राष्ट्रपतिज्यूप्रति धन्यवाद ज्ञापन, कृतज्ञता ज्ञापन तथा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता अनि धन्यवाद ज्ञापन र साथै यतिखेर टेलिभिजनबाट, इमेज च्यानल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति धन्यवाद तथा कृतज्ञता ज्ञापन गरिदिनु हुनको लागि म राष्ट्रिय सरसफाई समन्वय समितिका अध्यक्ष गजेन्द्र ठाकुरलाई यहाँ हार्दिक आमन्त्रण गर्दछु।
सम्माननीय राष्ट्रपतिज्यू, माननीय भौतिक योजना तथा निर्माण मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, नेपाल सरकारका विशिष्ट तथा उच्च ओहदाका पदाधिकारीज्यूहरू, अन्तर्राष्ट्रिय एवं राष्ट्रिय सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित मिडियाकर्मी, पत्रकारवर्ग, भद्र महिला तथा सज्जनवृन्द, सबभन्दा पहिला म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय खानेपानी तथा सरसफाई समन्वय समितिको तर्फबाट यहाँ यस कार्यक्रममा उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। मित्रहरू, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, नेपाल सरकारले सम्पूर्ण नेपालीहरूलाई सन् 2017 सम्म सरसफाईको सुविधा पुर्याउने लक्ष्य अनुरूप तोकिएको अवधिभित्रै योजनाबद्ध तथा व्यवस्थित तवरले उक्त उद्देश्य पुरा गर्न राष्ट्रिय सरसफाई गुरु योजना 2068 ल्याएको छ। सरसफाई गुरु योजना 2068 को सार्वजनिकीकरण गर्ने आजको यस विशिष्ट समारोहमा उपस्थित भई सरसफाई प्रवर्धनको राष्ट्रिय अभियानमा हामी सबैलाई असीम उत्साह एवं हौसला प्रदान गर्नुको साथै मार्गदर्शन समेत गर्न उपस्थित हुनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछु। सम्पूर्ण नेपालीलाई सन् 2017 सम्म सरसफाईको सेवा पुर्याउने लक्ष्य नेपाल सरकारको एकल प्रयासबाट मात्रै सम्भव नहुने हुनाले राष्ट्रिय लक्ष्य परिपूर्ति गर्ने सिलसिलामा राष्ट्रिय, अन्तर्राष्ट्रिय सम्पूर्ण सरोकारवालाहरूको सहयोग तथा विभिन्न दात्री संस्थाहरू समेतको सहयोग अपरिहार्य रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सरसफाई गुरु योजना 2068 ले स्थानीय निकायको नेतृत्व तथा विभिन्न सरोकारवालाहरूको सहयोगमा लक्ष्य बमोजिम सेवा सुविधा पुर्याउने उद्देश्य राखेको कुरा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारीको लागि निवेदन गर्न चाहन्छु। अन्तमा आजको यस समारोहलाई सफल बनाउन अहोरात्र परिश्रम गर्ने सम्पूर्ण साथीहरूलाई साथै यस कार्यक्रम सञ्चालन गर्न सहयोग पुर्याउने विभिन्न संस्थाहरू जस्तै UNICEF, Water Aid, UN Habitat, FINIDA, Fund Board, SNV, Plan Nepal र नेपाल सरकारका विभिन्न विभाग, मन्त्रालय र अन्य साथीहरूबाट जुन सहयोग उपलब्ध भयो त्यसको लागि धन्यवाद दिँदै र यहाँहरू सम्पूर्णलाई यहाँ उपस्थितिको लागि पुनः धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद छ राष्ट्रिय सरसफाई समन्वय समितिका अध्यक्ष गजेन्द्र कुमार ठाकुरज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यो अन्तिम चरणमा यो विशेष समारोहको विशेष सम्झना अनि सन् 2017मा त्यो फोटो हेरेर हामीले यस्तो प्रतिबद्धता गरेका थियौँ, के गरेछौँ त भनेर समीक्षा गर्नको लागि पनि सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले केही सरोकारवालाहरू जसले काम गर्नुभएको छ यो क्षेत्रमा एउटा संयुक्त फोटो खिच्ने सम्झनाको लागि र सन् 2017मा हेर्नको लागि यो कार्यक्रम रहेको छ। र सम्माननीय राष्ट्रपतिज्यू बाहिर ननिस्किन्जेलसम्म कृपया सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा बसिदिनुहोला र सम्माननीय राष्ट्रपतिज्यू बाहिर गएपछि मात्रै, निस्किसकिएपछि मात्रै यहाँहरू निस्किनुहोला, यो विनम्र आग्रह गर्दै अब म सम्माननीय राष्ट्रपतिज्यूको साथमा विभिन्न सरोकारवालाहरूलाई सामूहिक तस्बिरको लागि हार्दिक आमन्त्रण गर्दै र आजको कार्यक्रममा सहयोग पुर्याउनुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै र विशेष गरेर प्राविधिक रूपमा इमेज च्यानल टेलिभिजनका साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र इमेज च्यानल टेलिभिजन र सम्पूर्ण सरसफाइका सरोकारवालाहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक जगदीश खरेल पनि यहाँहरूबाट ओझेल पर्छु। अबको पालोमा हामीले सामूहिक तस्बिर खिचाउने रहेको छ। Thank you very much. कृपया सरहरू अगाडि आउनुहोस्।